गर्दै हुनुहुन्छ तपाईँहरू?
गर्छौँ, हजुर। यसो साथीभाइ छिमेकीहरूलाई पनि सुझावहरू दिन्छौँ।
गत साल मेयरहरूको चाहिँ हप्तामा दुईचोटि पानीहरू पखाउने गर्नु है, जमेको पानी भन्नुहुन्थ्यो, त्यही हिसाबले गर्नुहुन्छ कि हप्तामा गर्नुहुन्छ के छ?
हजुर हजुर। हामी त प्रायः त जमिनै दिँदैनौँ खास।
जम्नै दिँदैन।
हजुर, खास गरी चाहिँ पहिलाभन्दा पानीको पनि सुविधा छ। पहिला चाहिँ पानी नभएर पनि होला खास गरी होइन, स्टक राख्ने सबैको होइन, बिचरा भाँडातिर मुख्य समस्या त त्यही हो।
किनभने स्टक राख्नु पऱ्यो नि त होइन? मुख्य समस्या चाहिँ त्यही है, पानी नभएर जम्मा गर्नै पर्यो, जम्मा गर्दाखेरि अब लार्भा मच्छरले पार्छ नै है,
पर्यो। डेङ्गु मच्छर पार्छन्। यसपालि त त्यस्तो भएको छैन। पानीको दुःख भनेको पनि खासै भएन।
भएन है? किन भएन?
खोइ अब यो सबै
जनता जान्न चाहन्छ
श्रमदाताहरूको काम हो यो, हो नि।
है।
श्रमदाता सक्षम भएर
ऋषिदेव मल्लले भन्छ नि, किन पानीको समस्या भएन तपाईँहरूको एरियामा, जनता जान्न चाहन्छ भन्छ नि। ल,
हामी सक्षम भएपछि सबै सक्षम एकदम।
यो श्रमदानले नै गरेर आएको त तपाईँको एरियामा पानी?
श्रमदानकै उ छ महत्त्व त एकदम।
आइयुडिपी प्रोजेक्टको पानी आउँछ नि तपाईँकोमा?
होइन, आइडिबी भन्नाले
एडिबीको ऋण ल्याएर गरिएकोलाई चाहिँ आइयुडिपी प्रोजेक्ट भन्ने छ।
होइन, एडिबीकै पानी त खाइरहेछौँ, तर अब यसले नै सबै मद्दत दियो नि त, सपोर्ट गर्यो।
यसले पनि सपोर्ट गरिरहेछ है।
हजुर,
भोटे पुल भने चाहिँ त्यो टोल विकास संस्थाको नाम के छ?
हाम्रो सम्झना टोल विकास
सम्झना टोल विकास संस्था। सम्झना टोल विकास संस्थाबाट आउनुभएको कि व्यक्तिगत रूपमा आउनुभयो?
होइन, हामी त व्यक्तिगत आफू आफू।
कतिजना आउनुभयो?
हामी थुप्रै छ मान्छे, ऊ अगाडि जानुहुन्छ उहाँ।
ए, सल्लाह गरेर आएको?
हजुर हजुर। अझै कतिपय अब आउनु पाएनन् आफ्नै बिजीले गर्दा।
ए, भनेपछि नेक्स्टमा बेला बेला भ्याउँदाखेरि आउँछ
हामी त टाइम एकदम आइबस्छौँ।
है।
हजुर, अस्तिको हप्ता यहाँ तल साबुन फ्याक्ट्री छेउमा त्यो ढुङ्गा बोक्ने कार्यक्रम आयौँ यसपालि।
अनि नानीहरू स्कुलमा पढाउनु नपर्ने भएर पनि? ए, ढुङ्गा ओसार्न 2 हप्ता अगाडि ग्यामिङ लाउँदाखेरि
हजुर हजुर। अनि कहिले माथि बिरुवा रोप्न आउँछौँ, कहिले हजुर बेला बेला आइबस्छौँ।
है आइरहन्छ। त्यसो भए हर्कसाङमा झोले बनिरहने रहेछ है। त्यसो भए
त हामी त फाइटै पर्न खोज्छ।
हर्कसाङमा झोले बनिहाल्छ जाँदाखेरि।
हजुर, होइन, झोले भन्दा दुःख मान्नु हुँदैन।
यस्तै खालको सल्लाह गरेर आउनुहुन्छ क्या। अहिले हामीले एकजना ज्येष्ठ नागरिक सोधेको, हर्कसाङमा झोले भन्दा त हामीलाई राम्रो लाग्छ, खुसी लाग्छ, स्वर्ग पुगे जतिकै हुन्छ भन्छ, त्यस्तै हो भनेपछि आफू स्वर्ग पुग्यो हर्कसाङमा झोले भन्दाखेरि।
होइन होइन होइन, आफ्नो सबै हो हो। झन् खुसी खुसीको कुरा।
अनि राजनीतिक दलकोहरू झोले भन्यो भने त हामीलाई झोले भन्ने भनेर रिसाउँछ भन्छन्।
रिसाउँछन्, खै के कारण हो त्यो चाहिँ थाहा भएन हामीलाई त।
सल्लाह तपाईँहरू सल्लाह त गर्नुहुन्न नि, झोले भने हामी खुसी मान्नुपर्छ, सल्लाह गर्नुहुन्न नि।
आफ्नै हामी यहाँ सल्लाह गरेर यहाँ सबैजना सल्लाह गरेर आएकै होइन, आफ्नो विचारै त आएको सबैजना, त्यो हो क्या। हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भनेर सबैले कहाँ यत्रो सल्लाह गर्नु पाइरहन्छ, आफै हो क्या मनबाट।
कस्तो मजाले हाँसेको हेर्नु न, हाँस्नु कर्म स्वतःस्फूर्त रूपमा।
हजुर।
ल, हँसिलो भएको नाम भनिदिनु न।
मेरो कल्पना राई।
कल्पना राई।
हजुर
ल, धन्यवाद कल्पनाजी।
हजुर
जङ्गलमा हामी आराम गर्दै कुराकानी गऱ्यौँ, हामीलाई पनि स्याहाँ स्याहाँ भइरहेको थियो, कुराकानी गर्दा चाहिँ अलिकति रेस्ट भयो।
हजुर हजुर। ल, धन्यवाद तपाईँलाई।
अब हामी यता मुभ हुन्छौँ।
हुन्छ।
ल, भर्खरै कुराकानी गऱ्यौँ।
दर्शकवृन्द, अहिले हामी यहाँ कल्पना राईसँग कुराकानी गरेर यहाँनिर अहिले श्रमदाता दाईहरू हुनुहुन्छ।
युवा ज्येष्ठ नागरिक सम्पन्न महानुभावहरू राख्नुभएको छ। आफ्नो सेक्टर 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 खन्दै आउँदै हुनुहुन्छ। सुमनजी थाक्ने हो, यत्रो ज्यान भएको त थाकिन्छ भने अनि हामी त झन् के गर्ने अब?
ज्यानले मात्र हुन्छ भन्ने कुरा होइन नि त, होइन?
अनि ज्यान पनि त हुनु पऱ्यो नि त फेरि अलिकति बल हान्नुको लागि, तर काम गरिरहेको एक्सर्साइज पनि हुनु पऱ्यो है, अभ्यास हुनु पऱ्यो।
अब ज्यान पनि चाहियो अनि काम गरे, त्यही भएर चाहिँ यत्रो पसिना आइरहेछ, काम गरेरै हो।
अनि हामीलाई आएको पसिना चाहिँ के हो त नि?
तपाईँहरू सङ्घर्ष गरिराख्नु भएको छ हाम्रो यो काम गरेको दृश्यहरूलाई देखाउन जनता माझमा, होइन? एउटा सङ्घर्ष गरिरहेको फेजमा तपाईँहरूले देखाउनुको लागि ठुलो ठुलो भूमिका खेल्नु भएको छ, त्यही भएर नि तपाईँहरूको सङ्घर्षको एउटा पसिना हो त्यो पनि एकदम श्रमदान हो नि
त्यत्तिकै पसिना आएर हेर्नु न, पुज्दा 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 हो। भनेपछि यो पनि हाम्रो श्रमदान हो त, पसिना त झरेको छ है यसरी पुज्दा पुज्दा।
तपाईँहरूको पनि ठुलो सङ्घर्ष छ यस बिचमा।
ल सुमनजी, धेरै धेरै धन्यवाद।
पठाइदिएको छु।
हजुर।
फाँड्दाखेरि यो अलिक तपाईँको झारहरू पनि छ नि त, सासानो ठुल्ठुलो।
यो बेथोलाई चाहिँ साइड लाउँ न एकचोटि।
हजुर, यसलाई चाहिँ
पहिला अगाडि जानेले फाड्नु पऱ्यो, बाटो देखिन्छ अनि सहज हुन्छ।
हजुर हजुर हजुर, अलिकति सहज हुन्छ खन्नुको लागि।
हजुर,
बेल्चा चलाउँदाखेरि यो सासानो जराहरू पनि हुन्छन् होइन, अलिक खन्नु अलिक अड्किन्छ, त्यसले गर्दाखेरि खुकुरी पनि चाहिन्छ।
अड्किन्छ त्यसले पनि है।
तपाईँको यो धेरै सेफ्टी पनि हुन्छ, यसले अलिकति काम गर्नु पनि सहज हुन्छ केही मात्रामा, त्यही हो।
हजुर। अब यसरी खनिरहेको छु नि हामी है, यो खनिरहँदाखेरि अब फेरि यो पानी पऱ्यो भने त पुरिन्छ, अब पछि अब अर्को पाइप हालिसक्दाखेरिको अवस्थामा यहाँ पुरिँदैन र के हुन्छ?
हजुर, होइन यो अब पानी खासै त्यत्रो ठुलो आयो भने चाहिँ अलिअलि पुरिन्छ, तर
यो दोहोरो काम हुँदैन होला र? अब यहाँ यो खनिसकेपछि पाइप हान्दै पुर्दै अर्को पाइप हाल्दै गऱ्यो भने चाहिँ एकैचोटि काम हुन्थ्यो होला।
यस्तो हुन्छ, त्यो त सायद सजिलो नै हुन्छ कि, तर किनकि फेरि अब हामीले कोका टु पाइपहरूको पनि आउँदैछ, त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो दुईवटा अड्ने हिसाबले अहिले खनिरहेछौँ।
हजुर, त्यही त कोकाटुको पाइप हाल्दै यसलाई पनि हाल्दै पुर्दा गरेर हुन्थ्यो होला नि त।
अब यसलाई चाहिँ तपाईँको हुन त तपाईँले भन्नुभएको सही पनि हो, तर त्यसलाई केही मात्रामा सहज हुन्छ त्यतिखेर।
अर्को पटक चाहिँ सहज हुन्छ।
सहज हुन्छ धेरै नै, तपाईँलाई कोटाएर हाल्दा पनि हुन्छ।
हजुर
तर अहिले तत्कालको लागि चाहिँ अब यो खादल एकदमै यसको मिलाएर चाहिँ तपाईँको यो कुलो जस्तो बनाएको छौँ हामीले। अब यो कुलोमा पछि हाल्नुलाई सजिलो हुन्छ, तर पानी पर्दाखेरि केही मात्रामा चाहिँ कुनै कुनै ठाउँमा पहिरो अलिकति झरेर पुर्नु पनि हुन्छ होइन, सक्छ।
सजिलो हुन्छ, झर्छ।
तर त्यसलाई हामीले सहज रूपमा निकालेर हामी पाइप हाल्नु चाहिँ सकिन्छ, त्यही हो।
तर सजिलै हुने भयो, सजिलो चाहिँ। हुन्छ, धेरै धेरै धन्यवाद। हामी अगाडि जान्छौँ फेरि पनि होला।
डिस्टर्ब भयो है तपाईँहरूलाई।
होइन ठिक छ, ठिक छ। ल खन्नुहोस् न, अब तपाईँले च्याट्ट गगल्स लगाउनु भएछ
ठिक छ, ठिक छ।
हो, हजुर हजुर हजुर
है। अलि यसरी अब तपाईँहरूलाई अब अलिकति इन्सल्ट गरेको जस्तो हुन्छ होला।
तपाईँले खानेको
हुन त अब चस्माले सेफ्टी पनि हुन्छ हुन चाहिँ है।
हजुर हजुर। भन्नुहोस् न।
काम गर्दाखेरि चस्मा लाउँदाखेरि सहज हुन्छ कि हुँदैन?
अब एकदम सहज यो छैन।
सहजै हुन्छ, अप्ठ्यारो पर्दैन है।
अब माटो उफ्रिनु, हजुर, माटो उफ्रियो भने आँखामा पऱ्यो भने कति गाह्रो हुन्छ होइन।
पऱ्यो भने है। त्यो मात्र होइन, झाडी आँखामा आउन सक्छ, त्यसको लागि पनि हो है।
एकदम सेफ्टी हुन्छ। हजुर एकदम, हजुर हजुर एकदम। चस्माले डिस्टर्ब केही गर्दैन हजुर।
घरमा चाहिँ कतिको काम गरिन्छ र आज कस्तो भइरहेछ?
अब यी घरमा पनि के को यो
नाथे काम है, घरमा गरिएको नाथे काम नै यहीँ गरिएको, त्यसो भए
नाथे कामलाई त हामीले त छेक्दैन नि हजुर। हजुर हजुर, घरमा नगर्ने वनमा मात्रै गर्ने भने त भएन नि त।
भएन। भने चाहिँ भोलि उठ्दाखेरि पाखुराहरू दुख्दैन?
सबै अलराउन्ड दुख्दैन हाम्रो त एकदम।
जिममा पनि जाने गरेको छ कि क्या हो?
हजुर हजुर, जिम, ए जिम पनि गरिन्छ, जुम्बामा पनि नाचिन्छ होइन।
जुम्बामा कतिको नाचिन्छ त्यसो भए? हो, त्यसले गर्दाखेरि चाहिँ सहज हुन्छ भन्नु खोजेको मैले, अन्यथा नलिदिनु होला फेरि है।
हजुर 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 हजुर, हस् हुन्छ हजुर, त्यस्तो मान्नु हुँदैन नि।
म त फेरि डाइरेक्ट कुरा गरिदिने हो या होइन, म लुकाउन मनै लाग्दैन।
डाइरेक्ट हो नि त्यो हो, सहीलाई सही भन्नु सक्नु पऱ्यो नि त है, गलतलाई गलत भन्नु सक्नु पऱ्यो, त्यो नै हो नि त।
हजुर। यसरी हाम्रा दिदीबहिनीहरू अनि युवा युवतीहरू, ज्येष्ठ नागरिक समेत यस जङ्गलमा खटिरहनु भएको छ।
हजुर हजुर, यस सर।
अब हामी फेरि अरू तपाईँलाई त सुगर छैन होला?
सुगर भए त कहाँ म यसरी कामै गर्छु होइन, पुरा तन्दुरुस्त मान्छे त हेल्दी।
काम गर्नै सक्दैन थिएँ। झ्याप्प तपाईँको पसिनाले भिजिरहेछ, अलिअलि भएको पनि तपाईँको प्रेसर सुगर एकदम लेभलमा आउँछ अब।
ए पुरा कन्ट्रोलमा आइगयो नि त, हस्पिटल जाने अवस्थै भएन नि होइन आजभोलिले गर्दाखेरि।
हजुर हजुर, यसले एक किसिमको एक्सर्साइज पनि भइरहेको छ, अर्कोतिर श्रमदान पनि भइरहेको छ।
फुल्ली नि तपाईँको, ए दुइटै तपाईँको।
मैले यसभन्दा अगाडि साबुन फ्याक्ट्रीमा एकजना प्यारालाइसिस भएको व्यक्ति देखेको थिएँ, उहाँ चाहिँ श्रमदानमा आउँदा आउँदै त्यो प्यारालाइसिस निको भयो भन्नुभएको छ।
हजुर हजुर हजुर
मैले हो पनि जस्तो लाग्यो, कति पटक पटक मैले उहाँलाई भेटेँ कि पाइप तान्नसम्म जाने क्षमता भयो क्या त्यो मान्छे।
हजुर। होइन,
तर आजभोलि देख्दैन त्यो व्यक्ति कहाँ हुनुहुन्छ। म फेरि उहाँसँग एक दिन भेटेर कुराकानी गर्छु, निकै भयो उहाँसँग नभेटेको मैले।
रोगी मान्छे र धरानमा हाम्रो अधिकांश जनजाति मानिसहरू बसोबास गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो कारणले गर्दा सुँगुरको मासु खाएर सुत्नुभन्दा चाहिँ, रोग पालेर बस्नुभन्दा होइन, यो श्रमदानमा आएर चाहिँ रोग सबै फालेर जाँदा राम्रो हुन्छ भन्नु।
तर सुँगुरको मासु नखानु भन्नु त भएन नि फेरि, सुँगुरको मासु नखानु भन्नु त भएन।
हजुर होइन, त्यो त भन्ने कुरै आएन नि।
सुँगुरको मासु खाने, जिङरिङ्ग ज्यान बनाउने, फेरि अनि आउने होइन र?
हजुर आउने। हजुर हजुर, ठिक छ हजुर, यस्तै के
पक्कै पनि एकदम यस्तै एउटा एक्सर्साइजको भूमिका पनि गरिएको छ, शरीरलाई तन्दुरुस्ती पनि भइरहेको छ।
तन्दुरुस्त मेन चाहिँ हेल्थ, स्वास्थ्यलाई, स्वास्थ्य राम्रो भयो भने त श्रम गर्न आइयो त होइन।
दोहोरो काम भइरहेको छ भन्ने कुरोहरू हामीले जानकारी लिनेछौँ।
हजुर हजुर।
निकै अप्ठ्यारो छ, भिरालो छ, सुक्खायाममा निकै
र यहाँ चाहिँ भिड पनि रहेछ। यस्तो अप्ठ्यारो ठाउँहरूमा चाहिँ हाम्रा श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरूले यस्तो ठाउँमा श्रमदान गरिराख्नु भएको छ र एकदमै अप्ठ्यारो पनि छ है ठाउँ चाहिँ।
तलबाट चढेर यसरी हजुर हजुर मजाले छुन्छ, विगतमा यस्तो भइरहेको छ।
अनि यस्तो अप्ठ्यारो ठाउँहरूमा
उहाँहरू पनि आराम गरिदिनुहुन्छ।
हजुर नमस्कार।
तपाईँहरू त एक्स हो कि अब?
हजुर एक्स हजुर,
ए एक्सलाई त यो त सामान्य होला नि।
हल्का जस्तो लाग्दैछ हजुर, हल्कै हजुर।
अब किनभने तपाईँहरू जङ्गलमा जाने भएको होइन, अब तत्कालीन अवस्थाको सम्झना आउँछ कि आउँदैन?
ज्यू हो हजुर, ज्यू
ट्रेनिङ गर्दाखेरिको जङ्गली ट्रेनिङ पनि हुन्छ होला सायद तपाईँहरूको है?
एकदम हजुर। तपाईँको यस्तो जङ्गलमा त कति हिँड्नुपर्छ पर्छ हजुर, के अरे नुन र पानी मात्रै बोकेर हजुर।
हजुर,
नुन र पानी।
जे हप्ता दिन 15 दिन जे सर्भाइभ ट्रेनिङ भन्छ त्यसले चाहिँ त्यति बेला चाहिँ जम्मा गरी तपाईँको 11-12 दिनको हुन्छ, तर जब खास खास 15 दिन त पुग्छ हजुर।
नुन र पानी चाहिँ बोक्नै पर्यो। हजुर हजुर। कति दिनको ट्रेनिङ हुन्छ दाजु? 11-12 दिनको, 15 दिन पुग्छ।
जे
त्यति बेलाको याद आयो दाजु?
एकदमै हजुर। त त्यो त साह्रो पर्थ्यो हजुर, तर यहाँ त आफ्नो खुसीले मजा आउँछ।
त्योभन्दा त निकै के अरे अब यो सजिलो छ, तथापि तत्कालीन अवस्थाको सम्झना दिलाउँछ।
जे यहाँ चाहिँ दिलाउँछ हजुर। कारण किनभने यहाँ भनेको तपाईँको यसरी रेस्ट गर्नु पायो, त्यहाँ त तपाईँको रेस्ट गर्नु पाएन।
हजुर, माथिको कमान्डले है भनेपछि है।
टाइमभित्रमा ट्रेन खनिसक्नुपर्छ लुक्ने ठाउँ हजुर।
ए अँ हजुर हजुर हजुर।
त्यो समय त भित्रमा खनेन भने त बम्बाट आइहाल्छ, त्यति लुक्ने ठाउँ त ट्रेन त खन्नै पऱ्यो हजुर।
ए भनेपछि म आफ्नो सुरक्षाको लागि आफूले खाडल खन्नुपर्ने हुन्छ, यति समयमा चाहिँ यस्तो गर्नुपर्छ भन्ने ट्रेनिङ हुन्छ।
ज्यू, यस हजुर, ज्यू, एकदमै हजुर, टाइमभित्र छ।
टाइम टु टाइम हो खोजेको।
ज्यू
अनि तपाईँहरू यति बेला रिटायर हुनुहुन्छ, कति वर्ष भयो रिटायर भएको दाजु?
हजुर हजुर। म त रिटायर भएको त 25-26 वर्ष भइसक्यो, तर फेरि बोनाइतिर काम गर्दै थिएँ।
25-26 वर्ष भइसक्यो। ए
बोनाइदेखि आएको चाहिँ तपाईँको अस्ति जुलाई 1मा आएको हजुर।
जुलाईमा अब लगभग
ज्यू, 1मा
कताको रिटायर हो तपाईँहरू?
बोनाइदेखि म आएको, पहिला ब्रिटिसदेखि म चाहिँ हजुर।
होइन मतलब ब्रिटिस हो। ए उहाँ चाहिँ
उहाँ इन्डियाबाट
इन्डियाबाट
इन्डिया।
इन्डियाबाट।
ए
इन्डिया र ब्रिटिसको ट्रेनिङमा खासै त्यस्तो भिन्नता हुन्छ दाजु?
हुँदैन, एउटा आर्मी एउटै
आर्मीमा एउटै हो
एउटै हो है?
आर्मी
नेपाल आर्मीमा नै लगभग उस्तै हुन्छ।
नेपाल आर्मी छ नि मिल्छ।
एउटै हो। नेपाल आर्मीले ट्रेनिङ गर्ने भनेको इन्डियाबाट हो, हतियार चलाउने भनेको इन्डियाको हो, सबै इन्डियाको हो।
ए हजुर हजुर, इन्डियाकै है।
आर्मीहरूको तपाईँको त्यति फरक पर्दैन।
अनि मैले सुनेअनुसार आर्मीहरू भनौँ न चलिरहनुपर्छ अरे क्या, त्यही भएर मेयरहरूको सँगमा यो अभियानमा चाहिँ चलाइरहेछ अरे क्या।
हजुर।
हो त्यस्तो हो? घरमा पनि अलिकति मुभिङ भइरहन्छ अरे नि त नि, के गरौँ कसो गरौँ भन्ने हुन्छ अरे क्या
मोबिलाइजेसन
त्यत्तिकै चाहिँ हामी बस्न सक्दैनौँ हजुर, किन सानैदेखि बानी भयो।
है। अब पुरै एकदम बनाइसक्यो त्यस्तै खालको।
17-18 वर्षदेखि हेर्नुहोस्, भर्ती भएर गएदेखि त्यो बानी भएपछि हामी बसेर त्यत्तिकै बस्नु चाहिँ मनै लाग्दैन क्या हजुर, केही न केही।
हजुर अँ। अनि हर्कसाङमा मेयर भएर आइसकेपछि त तपाईँहरूलाई त एक किसिमको एक्सर्साइज पनि गराइयो होइन, इङ्गेज पनि गराइयो, अर्कोतिर त विकास त छँदैछ।
ज्यू, एक्ज्याक्टली हजुर, छँदैछ नि हजुर।
अनि एक्सहरूको योगदान धरानमा त अब के भन्नु,
ज्यू, हल्का छ हजुर। ज्यू
हामीले बयान गरेर साध्य पनि छैन। कतिपय कुराहरू भनिरहेछौँ। अहिले पनि अब एक्सहरूको कति योगदान छ। खानेपानीमा 3 करोड 39 लाखको खर्दोमा बनाइसक्नुभयो, त्यहाँदेखि तलतिरबाट ट्याङ्क यस्तो त गनेर साध्य पनि हुँदैन, लेखाइ छैन।
ज्यू हजुर, ज्यू ज्यू हजुर, ज्यू,
त्यो त ठुल्ठुलो देखिएको बजेट हो, बिचमा पनि यति धेरै हेल्पहरू भइरहेछ क्या।
सानसानो त कति छन् कति छन्, त्यत्तिकै अनि एक्सहरूलाई हामी सलट गर्छौँ त। अनि
ल हजुर, thank you हजुर।
तर फेरि अर्को कुरा एक्सहरूको कारणले गर्दाखेरि सर्वसाधारणहरूलाई पनि एक्सहरूलाई पो पैसा छ, 50-50 उहाँहरूले गर्नुभयो, त्यसले मार्का चाहिँ हामीलाई पऱ्यो भन्ने सर्वसाधारणको गुनासो पनि छ। के भन्न चाहनुहुन्छ?
त्यो त तपाईँको नि मेरो विचारमा चाहिँ पैसै दिनुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर।
यहाँ आएर यसरी काम गरिदिएला पनि त्यो पनि त्यो पनि मेकअपै हो नि हजुर।
अँ त्यसमा पनि त मेकअप हुन्छ। हजुर, नगदै दिनुपर्छ भन्ने छैन।
पैसा नै हुनुपर्छ भन्ने छैन हजुर।
तर जसको कारणले गर्दाखेरि चाहिँ यो परियोजनामा अथवा आफ्नो घरको अगाडिको ड्रेन, अर्को घरको अगाडिको जुन बाटोहरू बनाउँदाखेरि मेरो पनि सहभागिता छ भने त्यहाँनिर माया हुन्छ अरे नि त, अपनत्व हुन्छ अरे नि त,
ज्यू ज्यू ज्यू, यस हजुर, ज्यू। किनभने आफ्नो एरिया आफै साफ गऱ्यो भने आफ्नो ज्यू
आफ्नै एरिया हो नि त। नभए त्यहाँनिर भन्छ ए त्यो सरकारको हो, फेरि सरकारमा पनि हाम्रै पसिना गएको हुन्छ, हाम्रै कर गएको हुन्छ नि त होइन र।
हाम्रै पछि करियर हजुर।
तर हामी के हुन्छ भने सरकारको हो भनिदिइहालिन्छ फेरि, तर हाम्रो करहरू गएको छ भनेर उनीहरूमा त्यो थाहा हुँदैन, कमजोरी है।
त्यो चाहिँ हाम्रो अलिक गल्ती सोचाइ हजुर, कमजोरी हजुर।
त्यस्तो कुराहरू पनि अलिकति बुझ्नुपर्ने हुन्छ ल।
ज्यू ज्यू हजुर, एकदमै हजुर, thank you हजुर, धन्यवाद कृष्ण कुमार राई हजुर, धरान 8, धरान 8 हजुर।
यहाँको नाम चाहिँ पहिला भनिदिनु त। कृष्ण कुमार राई, धरान 8बाट।
ज्यू हजुर,
हाम्रो चेलीबेटीहरूसँग पनि कुराकानी गरेर 8बाट।
ज्यू, ए हजुर, ल हजुर, thank you very much हजुर, तपाईँहरूलाई आज बोल्नु दिनुभयो
अनि तपाईँको दाजु
म चाहिँ साइडमा है धरानतिरबाट
धरान 13बाट।
ज्यू
अनि दुवैजना यसरी एक्स एक्स मिल्दाखेरिको गफ गफको कति मिठो जान्छ। पहिला यस्तो यस्तो भए वारको कुराहरू हुन्छ होला, वारमा भएको दुःखको कुराहरू पनि हुन्छ हुँदैन तपाईँहरू भेटघाट हुँदाखेरि?
हजुर। भेटघाट हुन्छ नि हजुर।
कुरो निक्लिहाल्छ नि।
ज्यू, हाम्रो
सबैभन्दा धेरै गफ चाहिँ लाउरेहरूसँग हुन्छ अरे क्या फेरि।
हजुर
तपाईँको अब राजनीति गरौँ, राजनीतिको कुराहरू जहाँ पार आउँदैन, त्यही हो हाम्रो त अब कुरो त अब भेट भयो कि दुःख गरेको रमाइलो गरेको त्यही त हजुर।
पार आउँदैन।
लाउरेको गफ भनेको फेरि रियल घटनाको गफहरू हुन्छ है,
एकदम एकदम
गफहरू हुन्छ, कथा हुँदैन,
त्यो बनावटी र कल्पनिकहरू हुँदैन।
ज्यू,
एकदम स्टेट पनि हुन्छ।
सत्य कथा, सत्य कथा
यो ठाउँमा यस्तो भएको,
सत्य
हुन्छ
यो ठाउँमा
कथा
होइन, सत्य कथा हुन्छ।
यस्तो भएको है, यस्तो यस्तो भएको, यस्तो भएको, त्यही कुरो मात्रै हुन्छ कि त्यो काल्पनिक गरेर बनाएर होइन
हजुर
ज्यू
त्यो मान्छेलाई हँसाउनु खोज्नु त्यस्तो किसिमको हुँदैन। रियल आफ्नो शरीरमा जिन्दगीमा घटेको घटनाहरू गफ गर्नु त्यही मिल्ने हो।
ज्यू ज्यू, thank you very much हजुर, ल ज्यू, धन्यवाद हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो दर्शकहरूले पनि हेरिरहेको छ र पक्कै पनि हाम्रो लाउरे दाजुभाइहरूको कुरोहरू अनि दिदीबहिनीहरूसँग कुराकानी गऱ्यौँ, यो मन पराउनु हुनेछ है।
ज्यू
यस्तै यस्तै सहभागिताको कारणले गर्दाखेरि हाम्रो देश बन्छ होइन। तथापि अब हर्क साम्पाङ मेयरले अलिकति अगुवा गर्नुभएको छ, कतिपयले अनर्थ पनि लिएको होला होइन।
ज्यू
तर हामी अब मिडियाबाट हामीले देखाउने कर्तव्य हाम्रो पनि एउटा धर्म हो, जस्तो छ त्यस्तो देखाइदिने हो।
ज्यू हजुर, ज्यू ज्यू ज्यू
हाम्रो पनि बनावटी छैन, जस्तो छ त्यस्तो देखाउने हो। फर्ना युट्युबका कारणले गर्दाखेरि हामीले गाली खान पाइयो भन्छ, बोल्ने ढङ्ग पुऱ्याइदिनु भयो भने त गाली पक्कै पनि दिँदैन होला।
दिँदैन।
र हामी मिडिया हो है, मिडियाले यस्तो गर्न सक्छ भनेर जसले बोल्छ त्यो व्यक्तिहरूले पनि सचेत भएर बोलिदिनु पर्ने हुन्छ होइन दाजु?
ज्यू एक्ज्याक्टली हजुर, एक्ज्याक्टली हजुर, एक्ज्याक्टली ज्यू ज्यू, thank you हजुर, धन्यवाद हजुर,
हामी त जस्तोमा त्यसै हालिदिन्छौँ। ल धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अनि दलेहरूले त यो युट्युबरहरूलाई हर्क
धन्यवाद।
छ, गैँती छ, त्यो हेर्न सक्छ यसरी खनिरहेको छ,
अहिले चाहिँ निकै थाक्यो मजाले, रेस्ट नभएको भएन।
रेस्ट गर्दै हुनुहुन्छ। तपाईँ एक्स हो?
म एक्स
एक्स के इन्डिया, इन्डियन एक्स है।
ए इन्डियन एक्स हजुर हजुर।
इन्डियाको एक्स अथवा तत्कालीन अवस्थामा हुँदाखेरिको ट्रेनिङ र आजको ट्रेनिङ कतिको फरक छ?
धेरै फरक छ, धेरै फरक छ।
धेरै फरक छ नि। त्यहाँ त कमान्डिङमा गर्नु पऱ्यो,
यो भनेको आफ्नै स्वयं इच्छाले आएको हो। त्यहाँ भनेको हो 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 यहाँ त एकदम रमाइलो छ नि त, त्यसले गर्दाखेरि स्वतन्त्र छ हजुर।
जनताको विकासको लागि अथवा नगरवासीको विकासको लागि रमाइलो पनि हुन्छ। हजुर,
अनि थाकेको महसुस हुँदैन, अझै गरौँ गरौँ लाग्छ, अरूले गरेको देख्दाखेरि म पनि गर्छु जस्तो लागिरहन्छ कि।
महसुस हुँदैन। यो यसले एउटा लत पनि बसाउँछ भन्छन्। अब कहिले शनिबार आउँला, कहिले जाउँला भन्ने कुराहरू हुन्छ भन्छन्। मैले त्यो गिटी कुट्दाखेरि, साबुन फ्याक्ट्रीमा गिटी कुट्दाखेरिको ज्येष्ठ नारी दिदीबहिनीहरूसँग कुराकानी गरेको, हामी कहिले आउँला, कसरी भेटघाट आउँला भन्ने त्यस्तो हुन्छ भन्नुहुन्छ क्या। तपाईँलाई पनि त्यस्तो लाग्छ नि?
हो, पक्का पक्का लत लाग्छ, किनभने अब यहाँ आएपछि काम गरिन्छ, धेरैजनासँग चिनजान परिचय हुन्छ होइन, अनि काम गर्दा रमाइलो हुन्छ।
हजुर हजुर।
अनि त्यही भएर अनि यो विकासको लागि होइन, अरू कामको लागि भए त आइँदैन थियो, अब विकास आफ्नै लागि हो नि त यो त। अनि त्यसले गर्दाखेरि अनि जाउँ जाउँ लाग्छ, लत लाग्छ, त्यो सही कुरो
लत लाग्छ है। अनि एक्सहरू त अलिकति हिँडिरहनु, मुभ भइरहनु, मुभिङ भइरहनु पर्छ भन्छ नि,
आउनु नपाउँदा पनि
हो, पक्का हो हजुर, भइरहेको छ।
चलायमान भइरहनु पर्छ भन्छ नि, चलायमान भइरहेछ।
हो,
यसले नजाने त्यो तरिकाले शरीरलाई एक्सर्साइज गराइरहेको छ,
आफूले महसुस नभए नै बेसरी पसिना गइरहेको हुन्छ, तर थाके जस्तो महसुसै हुँदैन।
गइरहेको हुन्छ, हुँदैन।
आफ्नो व्यक्तिगत भन्दा चाहिँ यहाँ धेरै बल लगाइन्छ होइन, तर महसुस हुँदैन।
हजुर, महसुस हुँदैन, त्यस्तो साह्रो हुन्छ है।
हो,
पक्कै पनि हामीलाई पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, कहिले त्यहाँ जाउँला, कहिलेकाहीँ मिस गर्दाखेरि आज यस्तो भयो भन्ने हुन्छ हामीलाई पनि त। हुन्छ, धेरै धेरै धन्यवाद।
बिस्मत हुन्छ।
यहाँनिर हाम्रा दिदीबहिनीहरू लाग्नुभएको छ है। तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
बोल्नु म पनि उहाँ हस्बेन्डसँगै हो, एउटै फ्यामिली, हामी त जहिले आउँछौँ नि त।
ए फ्यामिली,
हजुर,
अनि
नआएको दिन पनि बिस्मत लाग्छ क्या, कस्तो नराम्रो लाग्छ।
हजुर हजुर हजुर, त्यस्तै हुन्छ है।
हजुर,
अनि अब पल्टनको जीवनको कुरा गर्दाखेरि पल्टनमा त अब उहाँहरू त अब ट्रेनिङमा जानुहुन्छ, तपाईँहरू त त्यहाँनिर अब बस्ने होला।
ट्रेनिङ भन्दा पनि उहाँहरू त हो, म त पल्टनै गइनँ हो, मेरो पनि सर्भिस थियो कि छुट्टी नमिल्ने, त्यो भएर अनि उहाँहरूको त्यो अब क्वार्टर पाउँदा मेरो छुट्टी नहुने, मेरो छुट्टी हुँदा उहाँहरूको क्वार्टर नपाइने, त्यो भएर मैले त्यो पेन्सन आउने बेलामा यसो देहरादुन चाहिँ टेकेँ इन्डिया।
ए ए ए ए हजुर हजुर, अँ अँ ए भनेपछि तपाईँ बारम्बार जानै पाउनु भएन, देहरादुन मात्र पुग्नुभयो, त्यो पनि एक महिना।
पाइनँ, त्यति मात्रै, त्यो पनि लास्टमा आउने बेलामा मात्रै।
एहे,
तपाईँको सर्भिस के थियो?
मेरो टिचर थियो,
ए
टिचिङ गर्नु, टिचिङ कहाँ धरानमै?
म ताप्लेजुङ
ए ताप्लेजुङ, ताप्लेजुङ कहाँनिर?
सरकारी स्कुल हो, ओलाङचुङगोला चाहिँ एक दिनमा पुग्ने ठाउँमा हो, एकदमै दुर्गम
हामी यसो यसो जाउँ कि ओलाङचुङगला भने चाहिँ सेगाथुम, तापेथोक, लेलेपमा।
लेलेप। हजुर,
ए त्यो एरिया त म पुगेको छु। सेगाथुम, लेलेप, उता पापुङ, त्यहाँदेखि माथि वालुङ, वालुङदेखि उता याङमा, त्यहाँदेखि ए ए हजुर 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 हजुर।
ताप्थोक पनि थाहा छ नि तपाईँलाई, ताप्थोक हेलोकमा पनि गरेँ मैले फर्स्टमा 46 सालमा, त्यहाँ 4 वर्ष गरेँ, त्यहाँदेखि लेलेपमा, त्यहाँदेखि अरू।
त्यहाँदेखि उता क्रस गरिसकेपछि हामी थुदाम हाम्रो सङ्खुवासभा छुन्छ, त्यहाँदेखि क्रस गरेर अनि बल्ल हाम्रो गाउँ ए घुमेको छु, त्यहाँ खाएको छु नि म पनि।
हजुर, ए तपाईँको चाहिँ यहाँ कहाँ नि
म त यहाँ धरान 15 हो,
घर पहिले नै है?
मेरो सङ्खुवासभा हो। जडीबुटीको क्रममा म उता लेलेप, पापुङ कता कता त घुमेको छु, त्यही भएर मैले सोधेको।
ए हजुर हजुर, हवस् हवस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद दिदी। ल
तपाईँहरूले गर्दा नै यहाँ अब यति बहुमत जुटेको हो नि, तपाईँहरूको अब मेसेजद्वारा अरूले पनि यहाँ कार्यक्रम हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर आफूलाई पनि जाउँ जाउँ लाग्छ है।
हजुर हजुर,
अब नत्र भने त अब ठुलो भूमिका छ,
हामी भन्दा तपाईँहरूको 1000 गुणा ज्यादा काम हो,
र
तपाईँहरूको राम्रो भूमिका छ,
ल, एकदमै
हाम्रो भूमिका छ र
तपाईँहरूको
अति नै
धन्यवाद तपाईँहरूलाई।
धेरै ठुलो भूमिका छ।
1 नम्बर भूमिका तपाईँहरूको। यो अब के भन्छ यो अब कम्युनिकेसनको माध्यमले त यसरी हामी सबै जुट्छौँ नि।
जुटिएको
हजुर,
तपाईँलाई एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो, तपाईँ अब टिचर गरिराख्ने क्रममा कहाँ पुगेर चाहिँ तपाईँको रिटायर चाहिँ भयो त, कुन स्कुलबाट चाहिँ?
मेरो रिटायर चाहिँ लेलेपको लाओजिन प्राइमरीमा छ।
ए ताप्लेजुङको चाहिँ।
हजुर हजुर, हस्।
ए ल हस्, धन्यवाद।
को कारणले गर्दा नै उता रिफ्लेक्ट भएको होला।
अलिक
किन लुक्नु भयो?
अघि मेयर साहबले भन्दै हुन्थ्यो नि,
नबोल्ने? ए ल नबोल्नु, त्यसो भए नबोल्नुलाई।
कालो होइन रातो हुन्छ भन्दै हुन्थ्यो होइन, रातो हुन्छ।
घाममा बस्ने साथीहरू नि यता आउनु, अलिकति कालो नभए रातो हुन्छ भन्नु भने त्यही भएर रातो भएको होला। ल नबोल्नु, नबोल्नु,
ल
बोल्दिनँ भनेपछि अब करकप नगर्ने हो। के छ रसिकजी?
ठिकै छ, ठिक छ।
त्यहाँनिर नगरपालिकाको कुर्सीमा बस्नु मजा कि जङ्गलमा आउनु मजा?
होइन, दुवैतिर बस्दाखेरि अब काम गर्ने हो, दुईतिरै मजा आउँछ। त्यहाँ बसेर अब त्यो आफ्नो जहाँ बसेर गरे पनि इमान्दारीपूर्वक काम गर्नु पर्यो होइन।
ड्युटी निभाउने हो होइन र? काम गर्ने हो।
त्यहाँ बसेर नै हामीले हाम्रो धरान नगरवासीको लागि सहजीकरण, एउटा मेयर साहबको लागि सहजीकरण सेवा प्रदान गर्न सक्छौँ। यहाँबाट यो पनि हाम्रो धरान नगरवासीको लागि, भोलिको दिनमा हाम्रो भविष्यमा आउने शाखा सन्ततिको लागि र अहिले हाम्रो लागि पनि हो नि त।
धरानवासीको लागि नै हो। हो, सबैको लागि
त्यसले गर्दा जतापट्टि जति बेला जे गरे पनि हाम्रै लागि भनेर चाहिँ लाग्नु पर्यो, रमाइलो लाग्छ।
ड्युटी निभाउने। ल धेरै धेरै धन्यवाद।
ल।
धन्यवाद। ल
हाम्रो सानो भाइ छ, भाइको चाहिँ नली होला किनभने फेरि
कान्छा खोइ खोइ कान्छा भाइ।
यहाँ अलिकति जरा पनि रहेछ है।
यहाँनिर बाटोको अवस्थाहरू त्यस्तै अलिक डेन्जर नै छ। यो अलिकति खुट्टा खुस्कियो भने चाहिँ हामी सिधै उत्तानो परिने रहेछ है यहाँ चाहिँ।
उतार्नु पर्यो भने त खास।
ल बाटो पनि अप्ठ्यारो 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 छ। दर्शक महानुभावहरू, अहिले यो बाटो
अरूले बिगारेको देश हामी सपार्ने।
हामी राजनीतिक दलको नाराबाजीमा जान्छौँ, ताली पटेर पड्काउँछौँ, 5 वर्ष सकिन्छ, फेरि पनि त्यो भोट हालेको खेर भन्दा पनि हुन्छ होला। तर हामी अलिकति शौखिनमा पनि बाँचिरहेको हुन्छौँ, त्यो भएर पनि होला।
हजुर
अब हामीलाई जोस जाँगर हुने खालको कामहरू दिनु पर्यो र काम पनि गरिरहेछौँ, अनि मात्रै देश बन्छ। यस्ता खालको युवाहरू सल्लाह हुन्छ कि हुँदैन? ल नि त, अब हर्क साम्पाङले गरिरहेछ, उसले बोल्ने लेख्ने नराम्रो भए पनि उसको काम राम्रो छ भन्ने कुरो कतिको छलफल हुन्छ?
हजुर, सल्लाह भएरै आएको हामी चाहिँ खासमा।
सल्लाह भएरै आएको है। अनि कहाँ कहाँ एउटै टोलबाट आउनुभएको या के छ छरपष्ट कसरी आउनु?
हामी
ए भोजपुरबाट आउनुभएको? ओहो ल हेर्नुहोस् भोजपुरबाट।
दाजुभाइ नै हामी सबै
एउटै गाउँको हो, सबै दाजुभाइ नै हो, तिन दाजुभाइ त।
यतैतिर बसाइ हो कि तपाईँहरूको?
हजुर
आइरहनुहुन्छ
हजुर,
आएको बेला यहाँ अब आएको बेला चाहिँ।
भनेपछि मेयर हर्क साम्पाङ को काम तपाईँहरू भोजपुर हुँदाखेरि हेरिरहनुहुन्छ, यहाँ हुँदाखेरि आइरहनुहुन्छ।
फलो गरिरहेको छौँ।